सो गाइज, आजको भिडियो चाहिँ एकदम बबाल हुनेवाला छ कि यो भिडियो चाहिँ रहेको छ पोपो लाइभको भिडियो रहेछ। को कोले चाहिँ पोपो लाइभ खोल्नु भएको छैन, यदि पोपो लाइभ खोल्नु भएको छ भने त तपाईहरुले थाहा पाइसक्नु भएको होला। यदि न्यू हुनुहुन्छ, अब पोपो लाइभ हजुरले खोल्नु भएको छैन, पोपो लाइभबाट कसरी अर्निङ गर्ने त्यो कुरा थाहा पाउनु भएको छैन भने चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। बाँकी पोपो लाइभ कसरी खोल्ने, पोपोमा टास्कहरू कसरी चाहिँ पुरा गर्ने म सिकाउन गइरहेको छु है। सबैभन्दा पहिले हजुरले सबैभन्दा पहिले चाहिँ पोपो लाइभ डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नुहोला। डाउनलोड गर्नको लागि चाहिँ यही भिडियोको चाहिँ मैले चाहिँ कमेन्टमा चाहिँ मैले देख्न सक्नुहुन्छ, कमेन्टमा मैले लिङ्क राखिदिएको छु। यो लिङ्कमा तपाईले क्लिक गर्नुहोस्। अनि लिङ्कमा क्लिक गरिसकेपछि के गर्नु होला भनेपछि लिङ्कमा क्लिक गरिसकेपछि तपाई चाहिँ डाइरेक्ट चाहिँ तपाई चाहिँ प्ले स्टोरमा जान सक्नुहुन्छ है। यहाँ अनि यस्तो अप्सन आउँछ। यस्तो अप्सन आइसकेपछि तपाई चाहिँ डाउनलोडमा क्लिक गर्नुहोस्। तपाई चाहिँ डाइरेक्ट चाहिँ अब तपाई चाहिँ प्ले स्टोरमा जानुहुन्छ। प्ले स्टोरमा गइसकेपछि त्यहाँनिर चाहिँ तपाई चाहिँ प्ले स्टोरमा यहाँनिर चाहिँ जानुहुन्छ हैन। यहाँनिर चाहिँ यो चाहिँ मेरो चाहिँ पोपो लाइभ अहिले चाहिँ डाउनलोड भइसकेको छ, त्यसैले चाहिँ यस्तोमा जानुहुन्छ। यस्तोमा गइसकेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईले चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईको चाहिँ यहाँनिर चाहिँ तपाईको डाइरेक्ट यस्तोमा आउँछ। तपाईको चाहिँ डाइरेक्ट नआएपछि त्यहाँनिर चाहिँ तपाईले चाहिँ आइडी क्रिएट गर्नुहोला। आइडी क्रिएट गर्नको लागि तपाईले चाहिँ एउटा जिमेल, फेसबुक हैन केबाट हुन्छ, तपाईले जिमेलबाट गर्नुहोला, राम्रो हुन्छ है। त्यसबाट गर्दाखेरि त्यसमा चाहिँ जिमेलबाट गर्नको लागि तपाईले चाहिँ त्यहाँनिर चाहिँ मेल फिमेल के हुनुहुन्छ, फिमेलको लागि चाहिँ तपाईले चाहिँ एकदम राम्रो छ हैन, तर मेलको लागि चाहिँ अलिकता नै खराबी नै। अलि फिमेलको लागि त अब तपाईको होस्टहरू लिएपछि, एजेन्सीहरू लिएपछि मात्रै काम गर्न मिल्छ योबाट चाहिँ राम्रोसँग हैन। त्यसैले चाहिँ यसमा चाहिँ फिमेलको लागि चाहिँ 7 दिनको लागि एकदम राम्रो रिवार्ड दिएको हुन्छ। त्यसैले चाहिँ यो एपमा चाहिँ बबालसँग तपाईले चाहिँ यसमा चाहिँ लाइभ बसेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है त। त्योभन्दा पहिले मैले चाहिँ यसमा चाहिँ अब तपाई यस्तो अप्सनमा आइसक्नु भएपछि फिमेल चुज गरेर तपाईले चाहिँ नेपाल कन्ट्री चुज गरेर तपाईले चाहिँ यसमा खोल्नु होला, लाइभ खोल्नु होला। त्यसपछि तपाईले चाहिँ यस्तोमा आउनुहुन्छ। यस्तोमा आइसकेपछि तपाईले चाहिँ के गर्नु होला भनेपछि यहाँनिर सबैभन्दा पहिले हजुरले चाहिँ के गर्नु होला भनेपछि यहाँनिर जानु होला तपाईले चाहिँ ठुलो टाउको भएको जस्तोमा। अनि त्यसपछि तपाईको यस्तो प्रोफाइलमा आउनु भएपछि तपाईले चाहिँ सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ, आफ्नो फेस भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि तपाईले चाहिँ यहाँनिर चाहिँ AUTH लेखेको छ, टिक लागेको छ, त्यहाँनिर चाहिँ टच गर्नु होला। अनि त्यसपछि तपाईले चाहिँ यहाँनिर चाहिँ तपाईले चाहिँ फेस म्याच गर्नको लागि तपाईले चाहिँ फेस अनदर लेखेको छ, यहाँनिर टच गरेर चाहिँ तपाईले चाहिँ फेस म्याच गर्नु होला है त। अनि त्यसपछि तलपट्टि त फोन नम्बर पनि एड गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईको चाहिँ यस्तो गरिसकेपछि तपाईले चाहिँ अर्को अप्सन छ तपाईको चाहिँ यहाँनिर चाहिँ my agency लेखेको छ है। माई एजेन्सीमा क्लिक गर्नु होला। माई एजेन्सीमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनिर चाहिँ तपाईले चाहिँ माई एजेन्सीमा के गर्नु होला भनेपछि यहाँनिर चाहिँ 22 अनि त्यसपछि लगाएर त्यसपछि 97 अनि 30 अनि 88 हानेर तपाईले चाहिँ एजेन्सीमा चाहिँ यो एजेन्सीमा चाहिँ तपाईले जोइन हुनु होला है त। यस प्लिज इन्टर एजेन्ट आइडी लेखेको छ, यहाँनिर चाहिँ तपाईले चाहिँ क्लिक गरेर जोइन हुनु होला। त्यसपछि कन्फर्म गर्नु है। त्यसपछि कन्फर्म भइसकेपछि तपाई जोइन हुनुहुन्छ। त्यसपछि जोइन भइसकेपछि यस्तोमा आउनु होला। फेरि यस्तोमा आइसकेपछि के गर्नु होला भनेपछि तपाईले चाहिँ यसमा चाहिँ रिवार्ड कसरी चाहिँ तपाईले चाहिँ कति रिवार्ड दिन्छ हैन, कति रिवार्ड दिएको छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ हेर्नको लागि के गर्नु होला भनेपछि रिवार्डमा जानु होला। अनि रिवार्डमा गइसकेपछि त तपाईले के गर्नु होला भनेपछि यहाँ रिवार्डमा टच गर्नु होला। अनि रिवार्डमा टच गरिसकेपछि तपाईले चाहिँ यहाँनिर यस्तो अप्सन आउँछ। मेरो चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ 1000 रिवार्ड दिएको छ हैन। लेडिजको आइडी हो, तपाईको चाहिँ नि लेडिज हुनुहुन्छ भने एकदम राम्रो छ। लेडिजको लागि चाहिँ 2 घन्टा चाहिँ अनिवार्य सुरुमा चाहिँ अब त 7 दिनसम्मलाई चाहिँ 2 घन्टा राम्रोसँग लाइभ बस्न पर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ यसमा चाहिँ मैले यसको टास्क देखाइदिनेछु। तपाईको चाहिँ देख्न सक्नुहुन्छ लेडिजको लागि यहाँनिर चाहिँ टास्कहरू छ है, यिनी पुरा गर्न पर्ने हुन्छ लाइभ बसेर। अनि तपाईले यहाँनिर पीके र्यान्डम खेलेर हैन, अनि तपाईले डेली लाइभ ड्युरेसन अब तपाईको 7 दिनपछि चाहिँ तपाईको चाहिँ यहाँनिर डेली लाइभ ड्युरेसनमा तपाईको चाहिँ यहाँनिर 60 मिनट। अनि त्यसो विन पीके खेल्दाखेरि फेरि पीके खेल्दाखेरि 500 हैन। अनि तपाईले चाहिँ यहाँनिर चाहिँ यस्तो यस्तो टास्कहरू दिएको छ हैन। पार्टी लाइभ बस्दाखेरि 800 हैन, अनि त्यसै अर्को 800 हैन। यसरी भिआइपी लिँदाखेरि हैन, यस्तो भिआइपी पनि लिन सक्नुहुन्छ। त्यसै गरी तपाईको चाहिँ यसमा चाहिँ रहेको छ तपाईको एक्टिभिटीमा तपाईको चाहिँ तपाईको अहिले चाहिँ यो चाहिँ तपाईको रिसिप्ट लकी गिफ्टको लागि अहिले चाहिँ यसमा अफर दिएको छ हैन। तपाईले चाहिँ जति धेरै गिफ्ट लिनु हान्न सक्नुहुन्छ, जति धेरै गिफ्ट तपाईले लिन सक्नुहुन्छ हैन, त्यति धेरै नै तपाईलाई चाहिँ यहाँबाट चाहिँ बोनस पनि मिल्नेछ हैन। त्यसै गरी तपाईले चाहिँ यसमा चाहिँ तपाईले के गर्नु होला भनेपछि यसमा पार्टीमा क्लिक गर्नुभयो, अनि त्यसो इन्भाइट गर्नु होला है। तपाईले साथीलाई इन्भाइट गर्नुभएपछि तपाईलाई चाहिँ यहाँबाट तपाईले चाहिँ केही न केही बोनसहरू तपाईलाई पनि मिल्नेछ इन्भाइट गर्नुभएपछि हैन, इन्भाइट गर्नु होला। त्यस्तै गरी तपाईको चाहिँ यहाँनिर रहेको छ तपाईको चाहिँ यस्तो अप्सन छ कि तपाईको चाहिँ यहाँनिर चाहिँ न्यू साथीको लागि कति छ।
भनेपछि म देखाइदिँदै गइरहेको छु। न्यू साथीको लागि वहाँनिर वाटमा क्लिक गर्नुपर्ने हुन्छ हेर्नको लागि। अहिले चाहिँ 24 घन्टा रिवार्ड भनेको देखाएको छ, अहिले चाहिँ देखाइरहेको छैन हैन। त्यसै गरी तपाईँले चाहिँ हार्ड भयो हैन, यसमा चाहिँ तपाईँको चाहिँ यहाँनिर यस्तो अप्सन आएको छ एक्टिभिटी। अनि तपाईँको चाहिँ यहाँनिर विवरण हैन, यहाँ विवरण भयो, विवरणमा क्लिक गरेर हेर्दाखेरि तपाईँको चाहिँ यहाँनिर चाहिँ के के नियमहरू पालन गर्नुपर्ने हुन्छ, नियमहरूको होस्टहरूको तपाईँको चाहिँ कार्यहरू देखाएको हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ दिन कार्यहरू अनि हल कार्यहरू लेखेको छ हैन। यहाँनिर तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 3000 घन्टाको रिवार्ड पाउनको लागि तपाईँले चाहिँ 1.5 लाख पोइन्ट चाहिँ तपाईँले चाहिँ लिनुपर्ने हुन्छ, गिफ्ट लिनुपर्ने हुन्छ अनि 2 घन्टा लाइभ बस्न पर्ने हुन्छ। त्यसै गरी तपाईँले चाहिँ यस्तो 3 लाखको तपाईँ यहाँनिर देखिसक्नु भइसक्यो। अब यसको होस्ट कार्यहरू देख्न सक्नुभयो है, यसमा होस्ट कार्य त देख्न सक्नुभयो, 7 दिनको लागि देख्न सक्नुभयो। यहाँनिर तपाईँको चाहिँ अब यस्तो अप्सन छ कि तपाईँको चाहिँ यहाँनिर के छ भने यहाँनिर होस्ट कार्यहरू भयो हैन। अब तपाईँको चाहिँ अब होस्ट कार्यमा तपाईँको चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर होस्ट कार्य भयो। तपाईँको चाहिँ यहाँनिर न्यू होस्टको लागि तपाईँको नयाँ होस्टको लागि देख्न सक्नुहुन्छ 7 दिनसम्मलाई तपाईँलाई चाहिँ यसमा चाहिँ नयाँ होस्टको लागि तपाईँ 2 घन्टा चाहिँ लाइभ बस्न भनेको हुन्छ। 10,000 रिवार्ड दिन्छ तपाईँलाई, 10,000 है दिनको हैन, दिनको 10,000 रिवार्ड दिन्छ तपाईँको चाहिँ। तपाईँको चाहिँ अब दिनको भनेपछि तपाईँलाई चाहिँ कम्तीमा तपाईँको दिनको भन्नाले तपाईँको 1 घन्टा लाइभ बस्दाखेरि 10,000 अनि अर्को घन्टा लाइभ बस्दाखेरि 10,000 गरी 20,000 दिन्छ एक दिनमा चाहिँ है। तपाईँको चाहिँ यसमा चाहिँ अब तपाईँले 2 घन्टा चाहिँ लाइभ बस्न पर्ने हुन्छ, राम्रोसँग फेस म्याच गरेर चाहिँ बस्न पर्ने हुन्छ है। यसको कार्यहरू पुरा गर्नको लागि देख्न सक्नुहुन्छ यसको चाहिँ यति नै रहेको छ। अनि तपाईँको चाहिँ यसमा चाहिँ लाइभ चाहिँ राम्रोसँग बस्न पर्ने हुन्छ। लाइभ बस्नको लागि के गर्नु होला भनेपछि लाइभ बस्नको लागि तपाईँलाई चाहिँ यहाँनिर जानु होला। तपाईँ लाइभ बस्नको लागि त तपाईँले चाहिँ के गर्नु होला भनेपछि यहाँनिर जानु होला। अनि यहाँनिर गइसकेपछि तपाईँको चाहिँ यहाँनिर लाइभ लेखेको छ, लाइभमा क्लिक गर्नु होला। अनि लाइभमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ तपाईँले लाइभ लेखेकोमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँले चाहिँ फोटो चुज गर्न भनेको हुन्छ, त्यहाँ के भनेको हुन्छ, अनि त्यसरी चाहिँ लाइभ बस्नु होला है त साथीहरू। अनि तपाईँले चाहिँ हैन देख्न सक्नुहुन्छ यसको चाहिँ टास्क रहेको छ, यति नै हो। तपाईँको चाहिँ अब तपाईँले चाहिँ अब पार्ट लाइभ बस्नको लागि पार्ट लाइभ पनि 1 घन्टा पुरा गर्नुपर्ने हुन्छ, पार्ट लाइभको पनि हैन। तपाईँले चाहिँ अब 200 पोइन्ट पुग्न पर्ने हुन्छ, त्यो पनि 2 घन्टाकै दिन्छ, तर 1 घन्टाको चाहिँ अब रिवार्डहरू उठिसकेपछि, रिवार्डहरू पुरा भइसकेपछि बस्न सक्नुहुन्छ। तपाईँले चाहिँ लाइभ बसिसक्नु भइसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँले एउटा बोर्डमा जानु होला। बोर्डमा गइसकेपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो बोर्डमा चाहिँ खाली बोर्डमा चाहिँ तपाईँले बस्नु भएपछि माथिपट्टि देख्न सक्नुहुन्छ एउटा लक्की बक्स छ। यो लक्की बक्स 4 मिनटको छ हैन। यो लक्की बक्सलाई त तपाईँले चाहिँ कम्तीमा चाहिँ यो लक्की बक्सलाई फोड्नु होला है त। तपाईँलाई 10 चोटि दिनमा दिन्छ है, त्यो चाहिँ तपाईँले डेली फोड्न पर्ने हुन्छ। त्योबाट कोइनहरू कलेक्ट गरेर तपाईँले पछि गेम खेल्न सक्नुहुन्छ, लक्की खेल्न सक्नुहुन्छ है त। अहिले चाहिँ गेमको अप्सन पनि उडिसकेको छ हैन। पहिला पहिला गेमको अप्सन थियो, अहिले चाहिँ गेमको अप्सन पनि अहिले चाहिँ हटिसकेको छ हैन पोपो लाइभमा। अनि यसमा चाहिँ तपाईँको अर्को चाहिँ अहिले चाहिँ अर्को लक्की बक्स रातो चाहिँ लक्की बक्स छ हैन। त्यो लक्की बक्समाबाट फेरि तपाईँले चाहिँ यसबाट पनि कोइन पाउनुहुन्छ है। तपाईँले चाहिँ यो लक्की बक्सबाट यो चाहिँ अब तपाईँले चाहिँ कसरी पाउनुहुन्छ भनेपछि मैले चाहिँ यहाँ चेक गर्दैछु हैन। 26 सेकेन्ड छ हैन। 26 सेकेन्डमा चाहिँ मेरो चाहिँ लक्की बक्सबाट कोइन मिल्छ मिल्दैन हैन, मैले चाहिँ यहाँ देखाइरहेको छु तपाईँलाई चाहिँ हैन। यहाँनिर लक्की बक्स मैले फोड्न गइरहेको छु, तपाईँले पनि यसरी चाहिँ लक्की बक्स फोड्नु होला। बाँकी चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ तपाईँको 4 मिनट अहिले चाहिँ छ हैन, 4 मिनट छ। त्यसपछि तपाईँले चाहिँ त्यो 4 मिनट सकिसकेपछि तपाईँले त्यो लक्की बक्स आउँछ। त्यस्तै गरी तपाईँलाई चाहिँ अब लेभल बढिसकेपछि यसमा चाहिँ फायर बक्सहरूबाट कोइनहरू लिन सक्नुहुन्छ। अहिले चाहिँ मेरो लक्की बक्स फोड्ने टाइम भइसक्यो, अब लक्की बक्सबाट मैले कोइन पार्न सकिनँ, त्यसैले चाहिँ अब मैले चाहिँ पार्न सकिनँ। यसै चाहिँ तपाईँले चाहिँ लक्की बक्सबाट कोइन पार्नु होला है त साथीहरू। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो तपाईँलाई चाहिँ हैन, यो भिडियो मन परेमा हजुरले चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। त्यस्तै गरी जानकारी अझै तपाईँले चाहिँ अरू अरू जानकारी पाउनको लागि चाहिँ तपाईँलाई चाहिँ यही भिडियोमा तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, यो सिकाइदिनु भनेर चाहिँ। अनि त्यसपछि विडियो गर्ने प्रोसेस म सिकाइदिन्छु, कसरी विडियो गर्ने के हो हैन, तपाईँलाई सबैलाई जानकारी मैले सिकाइदिन्छु। त्यस्तै गरी तपाईँले चाहिँ यहाँनिर तपाईँले चाहिँ विडियो गर्नको लागि तपाईँले पोइन्ट बन्नु पर्ने हुन्छ 1 लाख हैन। यहाँबाट चाहिँ तपाईँले विडियो गर्न सक्नुहुन्छ हैन, यहाँनिर चाहिँ विडियो लेखेको छ, यहाँबाट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ अर्को भिडियोमा मैले सिकाउने छु साथीहरू। यो भिडियो मन परेमा हजुरले लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त साथीहरू। अहिलेको लागि यति नै साथीहरू, लामो भिडियो भइसक्यो, अहिलेको लागि यति, बाई बाई।